सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको आजको बिहानी उहाँले हाम्रो लागि दिनुभएको छ, हामीलाई यो अवसर दिनुभयो। हुन्छ, आउनुहोस् हामी आजको बिहानी प्रार्थनाको सङ्गतिमा छौँ। यतिखेर हामी परमेश्वरको वचनद्वारा हेर्नेछौँ। उहाँको वचन, जीवित वचनद्वारा हामी हेर्न गइरहेका छौँ। आजको वचनखण्ड रहेको छ आज मङ्सिर 2 गते हामी मर्कुस 4 अध्यायको 26 देखि 29 पदसम्म हामी आजको वचनलाई हेर्नेछौँ। वचनखण्ड रहेको छ मर्कुस 4 अध्यायको 26 देखि 29 पदसम्म। हुन्छ, यो समयमा सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, मर्कुस 4 को 26 देखि 29, मौलाउने बिउको दृष्टान्त। उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ। तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। जमिन आफैले उमार्छ, पहिले टुसा, त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ। तर जब अन्न पाक्छ तब तुरुन्तै उसले हाँसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुन्छ। हुन्छ, हामी त्यसै गरी दैनिक ज्योतिबाट हेर्नेछौँ। परमेश्वरको वचनको बिउ। परमेश्वरले नै वचनको बिउ रक्षा गर्नुहुन्छ। परमेश्वरको राज्यको विषयमा बुझ्नलाई येशूले धेरै प्रकारका उदाहरणहरू प्रयोग गर्नुहुन्थ्यो। त्यसले हामीलाई वचन बुझ्न सजिलो पारेको छ। कुनै मानिसले बिउ छरे जस्तै स्वर्गको राज्यको निम्ति वचनको बिउ छरिन्छ। त्यसपछि ऊ सुते पनि वा जे गरे पनि त्यो बिउ उम्रिन्छ र बढ्दै गएर फल फलाउँछ। अब त्यस मानिसको काम भनेको कटनी गर्ने हो। उपदेशकको पुस्तकमा पनि यस्तै प्रकारको उदाहरणीय शिक्षा पाइन्छ। नील नदीको किनारमा एकदमै मलिलो माटो हुन्छ। त्यस नदीमा पानी बढेर आउँदा मानिसहरूले किनारमा अन्न फाल्दथे। पछि त्यही अन्नको बिउबाट प्रशस्तै फसल तयार हुन्थ्यो। यही अभ्यास इजरायलीहरूले मिश्रमा हुँदा अनुभव गरेका थिए। उपदेशक 11:1। यसरी पानीमा बिउ छर्न सजिलो छैन, तर फल्छ भन्ने विश्वास राखेर छर्नुपर्छ। यो नै स्वर्ग राज्यको तरिका हो। जसरी प्राकृतिक नियमअनुसार माटोले, वरिपरिको वातावरणले, घाम र पानीले काम गर्छ र बिउ उम्रेर ठुलो भई फल दिन्छ, त्यसरी नै परमेश्वरले आफ्नो वचनको निम्ति काम गर्नुहुन्छ। त्यो बिउको रक्षा गर्ने कामको जिम्मा परमेश्वरले नै लिनुहुन्छ। जसरी जमिनले बिउलाई चिन्छ, त्यसरी नै परमेश्वरले विश्वास चिन्नुहुन्छ। बिउभित्र जीवन भए जस्तै विश्वासको कदममा पनि जीवन लुकेको हुन्छ। जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। यूहन्ना 1:12 भने झैँ वचनमाथिको विश्वासले काम गरिरहेको हुन्छ। प्रार्थना। प्रभु येशू, तपाईँको वचनको बिउ छर्न हामीलाई सहायता गर्नुहोस्, ताकि कालान्तरमा त्यसबाट फल फलाओस्। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। आज यसरी परमेश्वरको वचनद्वारा आज हामीलाई अनि सिकाउनु भएको कुराहरूलाई यहाँनिर देख्न सक्दछौँ। यसरी चाहिँ परमेश्वरको अनि वचनलाई, परमेश्वरको राज्यलाई बुझ्नका लागि अथवा मानिसहरूलाई सही तरिकाले परमेश्वरको राज्य अनि सही तरिकाले, असल तरिकाले अथवा सहज तरिकाले बुझुन् भनेर अथवा मानिसहरूलाई बुझाउनका लागि यहाँनिर येशू ख्रीष्टले थुप्रै दृष्टान्तहरू अथवा थुप्रै उदाहरणहरू दिएर चाहिँ परमेश्वरको राज्य, स्वर्गीय राज्य अनि परमेश्वरको राज्यको विषयमा चाहिँ बुझाउनु भएको हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ परमेश्वरको वचनलाई एउटा बिउसँग चाहिँ, अन्नको बिउसँग चाहिँ तुलना गर्नुभएको अथवा त्यहाँनिर चाहिँ अनि उदाहरण बुझ्नका लागि परमेश्वरको वचन अथवा परमेश्वरको राज्य, परमेश्वरको वचनको बिउ पनि यस्तै हो भनेर चाहिँ यहाँनिर हामी देख्न सक्छौँ कि एउटा बिउसँग चाहिँ, एउटा बढ्दो बिउसँग अथवा मौलाउने बिउसँग चाहिँ अनि तुलना गर्नुभएको हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ परमेश्वरको जसरी चाहिँ अनि परमेश्वरको राज्य चाहिँ जसरी एउटा अन्नको बिउ चाहिँ बढ्छ, त्यसरी नै परमेश्वरको राज्य अथवा परमेश्वरको वचनको बिउ पनि बढ्छ, अर्थात् चाहिँ परमेश्वरले चाहिँ बचाउनुहुन्छ, परमेश्वरले नै त्यो बिउको वचनको बिउ चाहिँ रक्षा गर्नुहुन्छ भन्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि थुप्रै दृष्टान्तहरू हामी यहाँनिर पाउँदछौँ। बिउ छर्नेको दृष्टान्त हामी 4 अध्यायमा हेर्ने हो भने अनि त्यहाँनिर चाहिँ अनि यसरी चाहिँ बिउ छर्नेको दृष्टान्त त्यहाँनिर चाहिँ विभिन्न ठाउँहरूमा छरेको बिउ अनि उम्रिन्छ, अनि त्यो अनि त्यसले सबै ठाउँमा अथवा भूमिमा जमिनमा परेको बिउहरूले चाहिँ अनि फल दिँदैन भन्ने कुराहरू हामी पाउँदछौँ र असल जमिनमा पर्ने बिउले मात्रै फल दिन्छ अथवा त्यो चाहिँ फल्दै फुल्दै वृद्धि हुन्छ भन्ने कुराहरू हामी पाउँदछौँ भने त्यसै गरी आज हामी पाउँदछौँ यसरी बढ्दो बिउको दृष्टान्तले चाहिँ हामीलाई के बुझाउँदछ भनेदेखि यसले चाहिँ पहिलो कुरा चाहिँ हामी अनि यही मर्कुस 4 अध्यायको कुरालाई हामी मिल्दोजुल्दो दृष्टान्तसँग अनि बिउ छर्नेको दृष्टान्तसँग चाहिँ मिल्दोजुल्दो अनि देखिन्छ। अनि केही तरिकामा चाहिँ यो दृष्टान्तले अब असल माटो अथवा ग्रहण गर्ने व्यक्ति है, ग्रहण गर्ने हृदय अथवा परमेश्वरको वचन ग्रहण गर्ने व्यक्ति अथवा असल माटोले चाहिँ जनाउँदछ भने यो बिउले चाहिँ परमेश्वरको वचन अनि प्राप्त गर्ने कुरालाई चाहिँ अनि येशूको शिक्षामा चाहिँ विस्तार गर्नुभएको हामी पाउँदछौँ। है, आज तपाईँ र म चाहिँ कस्तो खालको अनि माटो अर्थात् हामीले चाहिँ असल माटो अथवा असल जमिनलाई चाहिँ हामीले चाहिँ हुनुपर्ने कुराहरू अथवा परमेश्वरको वचनलाई चाहिँ ग्रहण गर्ने कुराहरू हुनुपर्ने र बिउ चाहिँ परमेश्वरको वचन चाहिँ हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ येशूले एक मानिसको बारेमा चाहिँ यहाँनिर बताउनु भएको कुराहरूलाई हामी यहाँनिर देख्दछौँ। जसरी येशूले एक मानिसको बारेमा यहाँनिर बताउँदै हुनुहुन्छ, बताउनु भएको कुराहरूलाई हामी पाउँदछौँ भनेदेखि अनि एकजना मानिसले जसले चाहिँ जमिनमा बिउ छर्छ है, हामी यहाँनिर पाउँदछौँ। जुन मानिसले यहाँनिर येशू ख्रीष्टले बताउनु भएको मानिसले चाहिँ के गर्नुभएको छ भन्दाखेरि अनि एकजना मानिसले चाहिँ अनि बिउ छर्छ, अनि बिउ छर्छ, अनि बिउ छरिसके पछाडि उसले चाहिँ चाहे ऊ चाहिँ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ के गर्छ, टुसाउँछ र बढ्छ र त्यो कसरी बढ्छ सो उसले जान्दैन। जमिन आफैले उमार्छ, पहिले टुसा त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ। अनि यसरी चाहिँ उसले छर्ने काम मात्रै गर्दछ है। जब बिउलाई उसले जमिनमा माटोमा चाहिँ छर्ने काम गर्दछ त्यो अनि आफै चाहिँ छर्ने बिउ छर्ने मानिस चाहिँ सुतेर बसे पनि जागा रहे पनि ऊ चाहिँ अनि जे गरे पनि उसले ऊ जहाँ गए पनि जस्तो गरे पनि यहाँनिर बिउ चाहिँ आफै चाहिँ बढ्दै जान्छ है। बिउ चाहिँ यसरी आफै बढ्दै उम्रिँदै अनि बढ्दै जाने कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। अथवा त्यो बिउ चाहिँ अनि प्रकृतिले नै आफ्नो बाटो लिन अनुमति दिन्छ है। त्यस गरी हामी यहाँनिर चाहिँ बिउको अनि त्यसो गरी अनि मानिसले चाहिँ यहाँनिर बिउ छर्ने मानिसले चाहिँ अनि छर्ने काम मात्र गरेको हामी यहाँनिर पाउँदछौँ। भनेपछि यसको फलस्वरूप हामी परमेश्वरको राज्य पनि यस्तै हो है। जब हामी परमेश्वरको वचनलाई अथवा कुनै मानिसले हामीलाई परमेश्वरको वचन सुनाउनुहुन्छ अथवा परमेश्वरको वचनको बिउ हाम्रो जीवनमा छर्नुहुन्छ, यदि हामी चाहिँ यदि असल जमिन हो भनेदेखि अथवा हामी चाहिँ असल माटो हो अथवा ग्रहण गर्ने त्यो परमेश्वरको वचनलाई ग्रहण गर्ने हृदय हामीमा छ भनेदेखि चाहिँ हामीले त्यो परमेश्वरको वचनलाई चाहिँ ग्रहण गर्दछौँ। अनि त्यस पछाडि चाहिँ जब हामी परमेश्वरको वचनलाई ग्रहण गर्दछौँ र हामीलाई जसले परमेश्वरको वचन सुनाउनु भयो अथवा हाम्रो जीवनमा परमेश्वरको वचनलाई छर्नुभयो, अनि जब उक्त व्यक्तिले हाम्रो जीवनमा केही पनि अथवा नगरिकन पनि परमेश्वरको वचन जब हामीले ग्रहण गर्छौँ र परमेश्वरले नै हामीलाई अनि उहाँको वचनमा परिपक्व हुन उहाँले चाहिँ हामीलाई बढाउनुहुन्छ अथवा हामीलाई चाहिँ सिकाउनुहुन्छ कसरी चाहिँ हामी वचनमा रहने, कसरी चाहिँ अनि उहाँको स्वभावलाई धारण गर्ने भन्ने कुराहरू उहाँले नै हामीलाई बढाउने काम चाहिँ परमेश्वरले नै गर्नुहुन्छ। अनि यसै गरी हामी यहाँनिर देख्दछौँ कि जब अनि उपदेशकको पुस्तकमा पनि हामी यस्तै किसिमको चाहिँ अनि उदाहरणीय शिक्षाहरू हामी पाउँदछौँ। जब हामी यहाँनिर देख्दछौँ अनि यो चाहिँ एउटा नदीको किनारमा जब पानी बढ्दै जान्छ, नदीको किनारमा मलिलो माटो भएको हुनाले त्यहाँनिर चाहिँ जब पानी बढ्दै गएपछि हामी पाउँदछौँ त्यहाँनिर चाहिँ बिउ छर्ने अथवा केही अन्नहरू चाहिँ त्यहाँनिर अनि फाल्ने अथवा त्यहाँनिर चाहिँ छर्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। जब जसले चाहिँ विश्वासका साथ चाहिँ यहाँ चाहिँ बिउ उम्रिन्छ र हामीले त्यसको चाहिँ फल खान पाउँछ भन्ने जुन विश्वासका साथ चाहिँ उनीहरूले अनि त्यहाँनिर चाहिँ पानीमा चाहिँ बिउ छर्दछ अथवा अन्न चाहिँ फाल्दछ, तब चाहिँ त्यहाँनिर चाहिँ अनि अन्न चाहिँ उम्रिन्छ। यसरी चाहिँ अझ मानिसमा चाहिँ एउटा विश्वास भएको अथवा विश्वास चाहिँ हुनुपर्ने हामी यहाँनिर देखिन्छ। अनि यसरी चाहिँ अनि त्यो मानिसले जब एउटा येशू ख्रीष्टले यहाँनिर एउटा बिउ छर्ने मानिसलाई चाहिँ अनि दाँच्नु भएको अथवा बिउ छर्ने मानिसलाई चाहिँ उदाहरण दिनुभएको हामी यहाँनिर पाउँदछौँ। तब त्यो बिउ छर्ने मानिसले बिउ छर्ने काम मात्रै गर्दछ र त्यो बिउलाई बढाउने काम चाहिँ परमेश्वर आफैले गर्नुहुन्छ अथवा त्यहाँको प्राकृतिकको जिम्मा चाहिँ अनि त्यो मानिसले चाहिँ दिएको हुँदछ। अनि त्यो बिउलाई बढाउने काम अथवा हुर्काउने काम चाहिँ अनि फलाउने काम चाहिँ परमेश्वर आफैले गर्नुहुन्छ। अनि हामी त्यसै गरी उसले चाहिँ जस्तो बिउ छर्ने मानिसले चाहिँ अब अन्तमा तर जब अन्न पाक्छ तब तुरुन्तै उसले हँसिया लगाउन थाल्छ अथवा त्यो चाहिँ कटानी गर्ने समय चाहिँ हुँदछ। उसले चाहिँ अब बिउ छर्ने काम गर्नुभयो अनि पहिलो उसले बिउ चाहिँ छर्नुभयो अनि त्यस पछाडि बिउ बढ्दै गयो अनि बढ्ने काम चाहिँ अनि परमेश्वरले गर्नुभयो, बढाउने काम परमेश्वरले गराउनुभयो, फलाउने काम फल्ने काम अनि परमेश्वरले नै गर्नुभयो। जब फल फलिसकेपछि जब कटनी गर्ने बेला हुन्छ तब त्यो मानिसले चाहिँ अनि कटनी गर्नको लागि चाहिँ आइपुगेको हुँदछ। यसरी चाहिँ हामी यहाँनिर पाउँदछौँ दृष्टान्त फसलसँग समाप्त भएको हामी यहाँनिर पाउँदछौँ। अन्न पाक्ने बित्तिकै हँसिया प्रयोग गरिन्छ र बिउ काटिन्छ, त्यो फल चाहिँ टिपिन्छ अनि यो ठिक समयमा चाहिँ हुन्छ। यसरी चाहिँ हामीले अनि जो बिउ छर्ने मानिसले चाहिँ यो फल चाहिँ मेरो यति समयभित्रमा अनि पाक्नुपर्छ, फल्नुपर्छ भनेर त्यो मानिसले जबरजस्त गरेर त्यहाँनिर हुँदैन अथवा परमेश्वरको ठिक समय चाहिँ हुनु आवश्यक छ। है, जब हामी कसैलाई हामी सुसमाचार सुनाउँछौँ अथवा कसैलाई हामी परमेश्वरको बिउ, वचनको बिउ चाहिँ हामी सुनाउँछौँ, छर्छौँ कसैको जीवनमा, तब हामीले प्रचार गरेको कुरालाई, वचनलाई चाहिँ सुन्छ अथवा सुन्दैन। यदि सुनिहाले त पनि ऊ विश्वासमा आउँछ, सुनेर विश्वासमा आउँछ, अथवा सुनेन भने पनि हामीले त्यहाँनिर सुन्नै पर्छ भन्ने कुराहरू जबरजस्ती, हाम्रो जबरजस्तीले अनि हुँदैन। हामी पाउँदछौँ। अनि 4 अध्यायको पहिलो खण्डमा बिउ छर्नेहरू बिउ त छर्छौँ तर ठिक जमिनमा नपरेको हुनाले चाहिँ, असल जमिनमा नपरेको हुनाले बिउ उम्रे पनि त्यहाँनिर अनि फल फलाउने योग्यको हुँदैन। त्यसै गरी यहाँनिर हामी पाउँदछौँ जब हामी प्रचार गर्छौँ, जब हामी सुनाउँछौँ अनि कति मानिसहरूले सुनेर पनि ग्रहण गर्दैन। त्यसै गरी जसले चाहिँ ग्रहण गर्छ, ग्रहण गर्ने हृदय परमेश्वरले दिनुहुन्छ, ग्रहण गर्नुहुन्छ, तब हाम्रो इच्छाले अथवा यो चाहिँ हाम्रो अनि यो मानिस चाहिँ यो समयभित्रमा चाहिँ यसरी परिपक्व हुनुपर्छ, परमेश्वरको फल अनि परमेश्वरको वरदानहरू चाहिँ यो मानिसको जीवनमा चाहिँ देखिनुपर्छ भनेर हाम्रो करकापले चाहिँ त्यहाँनिर हुँदैन। किनभने परमेश्वरको योजनाअनुसार अथवा ठिक समय, परमेश्वरको ठिक समय चाहिँ हुनु आवश्यक छ। है, जसरी एउटा फललाई, एउटा बिउलाई चाहिँ छर्ने काम मानिसले गर्छ, त्यसलाई बढाउने काम परमेश्वरले आफैले त्यो फलको बिउको चाहिँ अनि जुन फल फलाउने समयसम्म चाहिँ विभिन्न किसिमका प्रक्रियाहरू अथवा विभिन्न किसिमका अवस्थाहरू चाहिँ पार गर्नुपर्ने हुन्छ। त्यो सबै कुराहरू चाहिँ परमेश्वरले नै बढाउने काम गर्नुभएको छ र फल फलिसके पछाडि चाहिँ जब मानिसले चाहिँ कटनी गर्नको निम्ति चाहिँ आएको हामी देख्दछौँ। यसरी चाहिँ येशूले चाहिँ यो दृष्टान्तको व्याख्या गर्नु भएन। हामी यहाँनिर चाहिँ येशू ख्रीष्टले यो बिउ छर्ने दृष्टान्त मात्र दिनुभएको छ। अघिल्लो दृष्टान्तहरूमा, अरू थुप्रै दृष्टान्तहरूमा चाहिँ येशू ख्रीष्टले त्यसको ठिक अर्थ पनि अनि खुलाउनु भएको छ, स्पष्ट पार्नु भएको छ। भनेदेखि यहाँनिर चाहिँ यो आजको यो दृष्टान्तमा चाहिँ मौलाउने बिउको दृष्टान्त चाहिँ अथवा बढ्ने बिउको दृष्टान्तमा चाहिँ येशू ख्रीष्टले यहाँनिर यसको भनौँ न व्याख्या चाहिँ गर्नुभएको छैन। यो कसरी किन भन्ने कुराहरू भन्नु भएन। जस्तै उहाँले चाहिँ अरू केही पनि गर्नुभयो भन्दाखेरि यहाँनिर बरु यसको अर्थ बुझ्नलाई चाहिँ उहाँले हामीलाई चाहिँ छोड्नु भएको छ, अथवा यसको अर्थ चाहिँ के हो, अनि बिउ छर्ने चाहिँ को हो, अथवा बिउ बढाउने काम चाहिँ कसले गर्नुहुन्छ, के हो भन्ने कुराहरू, कटनीको चाहिँ कसले गर्छ, किन गर्छ भन्ने कुराहरू आज यो दृष्टान्तको अर्थ बुझ्नको लागि चाहिँ हामीलाई छोड्नु भएको कुराहरू हामी यहाँनिर देख्दछौँ। विशेष गरी यसको दृष्टान्तको अर्थ यही हो भनेर चाहिँ येशू ख्रीष्टले यहाँनिर खोल्नु भएको छैन, व्याख्या गर्नुभएको छैन। अनि हामी पाउँदछौँ मर्कुस 4:14 हामी हेर्ने हो भनेदेखि त्यहाँनिर चाहिँ जस्तै बिउलाई चाहिँ परमेश्वरको वचनको रूपमा चाहिँ लिएर हामी बिरुवाहरूको वृद्धिलाई चाहिँ व्यक्तिगत हृदयमा चाहिँ परमेश्वरको वचनको कामको रूपमा चाहिँ व्याख्या गर्न सक्दछौँ। अथवा बिउ परमेश्वरको वचन हो र हाम्रो बिरुवा, हामी बिरुवाहरूको वृद्धिलाई चाहिँ व्यक्तिगत हृदयमा चाहिँ हृदयको रूपमा चाहिँ हामी लिन सकिन्छौँ। परमेश्वरको वचनको बिउ हाम्रो हृदयमा हामीले कसरी चाहिँ हुर्काइरहेको छौँ, परमेश्वरले बढाउने काम गर्नुहुन्छ, हामीले चाहिँ कसरी हुर्काइरहेका छौँ अथवा यो हाम्रो भित्र अथवा हामीभित्र हाम्रो जीवनमा चाहिँ परमेश्वरको वचनको बिउ चाहिँ बढ्दैछ कि छैन अथवा वृद्धि हुँदैछ कि छैन। जब हामी परमेश्वरमा विश्वास गर्छौँ र जब हामी परमेश्वरको वचनलाई हामीले हृदयमा ग्रहण गर्छौँ, हामीले स्वीकार गर्छौँ भनेदेखि आज हाम्रो जीवनमा चाहिँ परमेश्वरको वचनको बिउ चाहिँ हुर्कदैछ कि छैन, बढ्दैछ कि छैन, जुन बढ्नुपर्ने कुराहरू, बढ्नुपर्ने बिउ चाहिँ बढ्दैछ कि छैन भन्ने कुराहरू आज हामीलाई चाहिँ यो कुराहरू हामीलाई बुझ्नका लागि अथवा हाम्रो जीवन आफैले चाहिँ अनि महसुस गर्नका लागि चाहिँ आज हाम्रो यो वचनले अथवा यो दृष्टान्तले चाहिँ हामीलाई बताउनु हुँदछ। यसरी चाहिँ यहाँनिर पाउँदछौँ। यसरी चाहिँ हामी पाउँदछौँ एउटा किसानले अनि हस्तक्षेप बिना अथवा किसानको हस्तक्षेप बिना अनि बाली बढ्छ भन्ने तथ्यको मतलब हामी यहाँनिर पाउँदछौँ। यो हो कि अनि परमेश्वरले उहाँको उद्देश्यहरू पुरा गर्न सक्नुहुन्छ जब हामी अनुपस्थित हुँदा वा जब हामी अनुपस्थित हुँदा र हामीले केही पनि नगरिकन पनि अन्जानमा हुँदा पनि उहाँको समयमा उहाँले चाहिँ काम गर्नुहुन्छ। जब हामी यहाँनिर एउटा त्यो बिउ छर्ने मानिसले उसले छर्ने काम मात्रै गर्नुभयो, त्यस पछाडि चाहिँ उसले उहाँको हस्तक्षेप अथवा उहाँको करकापले अथवा एउटा किसानले एउटा मानिसको करकापले त्यहाँनिर बिउ चाहिँ बढ्ने काम भएन, त्यहाँनिर बिउ फल्ने काम भएन। यसरी चाहिँ मानिसको हस्तक्षेप बिना, कुनै पनि मानिसको हस्तक्षेप बिना अनि परमेश्वरको उद्देश्य चाहिँ पुरा हुन्छ। यदि हाम्रो हस्तक्षेपले परमेश्वरको उद्देश्य चाहिँ पुरा हुने होइन, यहाँनिर हामी पाउँदछौँ। यसरी चाहिँ अनि कुनै पनि मानिसको अनुपस्थिति हुँदा पनि परमेश्वरको योजना अथवा परमेश्वरको उद्देश्यहरू चाहिँ पुरा गर्न सक्नुहुन्छ। यसरी चाहिँ अनि हामी पाउँदछौँ। अनि लक्ष्य चाहिँ परमेश्वरको लक्ष्य अथवा परमेश्वरको उद्देश्य चाहिँ अनि पाकेको अन्न अथवा कटनी गर्ने समय यहाँनिर हामी पाउँदछौँ। जब अन्न पाक्छ अनि तब तुरुन्तै उसले हाँसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको छ। यो चाहिँ परमेश्वरको लक्ष्य जब हाम्रो जीवनमा पुरा हुन्छ, परमेश्वरको उद्देश्य जब हाम्रो जीवनमा पुरा हुन्छ, त्यहाँनिर चाहिँ अब हामी यहाँनिर देख्दछौँ अनि फसलको समय चाहिँ कटनीको समय चाहिँ आइपुगेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। है, यसरी चाहिँ फसलको चाहिँ प्रभु चाहिँ महिमा हुनेछ। जब हाम्रो जीवनमा जुन उद्देश्यले परमेश्वरले हाम्रो जीवनमा काम गर्नुभयो, वृद्धि गर्नुभएको छ, अनि उहाँ चाहिँ जब हाम्रो जीवनमा चाहिँ वचनको फल चाहिँ पाक्दछ अथवा हुने प्राप्त हामीले गर्नेछौँ, उहाँको इच्छा चाहिँ हाम्रो जीवनमा देखिन्छ, तब चाहिँ अनि फसलको प्रभु अथवा हामीलाई बढाउनु हुने, हामीलाई फल दिनुहुने, उहाँको वरदानहरू दिनुहुने, आशिष दिनुहुने प्रभु चाहिँ अनि महिमा हुनुहुनेछ। अनि प्रारम्भिक मण्डलीको दृष्टान्तमा चाहिँ वृद्धिमा चाहिँ यस दृष्टान्तले चाहिँ सत्यतालाई राम्रोसँग हामीलाई अनि चित्रण गरेको हामी पाउँदछौँ। जब हामी पावलको अनि समयमा हेर्यौँ भने चाहिँ पावलले त्यहाँनिर चाहिँ अनि रोप्ने अथवा अनि हामी मैले बिउ रोपेँ, अपोलोसले अनि पानी हाले अथवा सिँचाइ दिए, अनि त्यसपछि तर बढाउने काम चाहिँ परमेश्वरले नै गर्नुभएको छ। त्यसै गरी आज हामीले सुनाएका वचन सुनाएका व्यक्तिहरूले जब ग्रहण गर्दछ, त्यस पछाडि हामीले त्यसलाई हाम्रो अधिकार अथवा हाम्रो हस्तक्षेप चाहिँ गर्नु हुँदैन, उसलाई बढाउनै पर्छ, उसलाई चाहिँ आत्मिक रूपमा परिपक्व हुनै पर्छ अथवा अनि यस्तो प्रकारले चाहिँ हुर्किनै पर्छ, बढ्नै पर्छ भन्ने हाम्रो हस्तक्षेप चाहिँ गर्नु हुँदैन अथवा हाम्रो जबरजस्तीले चाहिँ गर्न सकिँदैन कुनै पनि मानिसलाई अथवा मानिसलाई चाहिँ आत्मिक रूपमा बढाउनका लागि चाहिँ हाम्रो हस्तक्षेप अथवा हाम्रो जबरजस्तीले अनि आध्यात्मिक जीवन चाहिँ वृद्धि गर्न सकिँदैन। किनभने यो वृद्धि गर्ने काम आध्यात्मिक रूपमा, आत्मिक रूपमा चाहिँ अनि आत्मिक जीवन वृद्धि गर्ने काम चाहिँ परमेश्वरले नै गर्नुहुनेछ। यसरी बढ्दो बिउको दृष्टान्तको बिन्दुलाई चाहिँ संक्षेपमा प्रस्तुत गर्न चाहिँ यहाँनिर परमेश्वरले एक व्यक्तिको हृदयमा चाहिँ आफ्नो वचन प्रयोग गर्ने तरिका चाहिँ रहस्य र मानव प्रयासबाट चाहिँ पूर्णतया स्वतन्त्र छ भन्ने कुराहरू आज हामी यहाँनिर बुझ्न सक्छौँ। हामी अर्थात् हामी चाहिँ बिउ छर्न, फसलको लागि प्रार्थना गर्न र परिणामहरू प्रभुमा चाहिँ छोड्नमा चाहिँ हामी विश्वासयोग्य बनौँ। आजको वचनले चाहिँ हामीलाई बुझाउन खोज्नुभएको यही हो कि परमेश्वरले हरेक एक व्यक्तिको हृदयमा चाहिँ आफ्नो वचन प्रयोग गर्ने तरिकाको रहस्यमय र अनि मानव प्रयासबाट चाहिँ पूर्णतया स्वतन्त्र छ। यसरी चाहिँ परमेश्वरले आफ्नो बिउलाई चाहिँ रक्षा गर्नु अथवा वचनको बिउलाई चाहिँ रक्षा गर्नुहुनेछ। हामीलाई उहाँले चाहिँ त्यो बिउ छर्न चाहिँ अझै पनि हामीले बिउ छर्न बाँकी छ अनि मानिसहरूलाई परमेश्वरको वचनको बिउ छर्न बाँकी छ, सुनाउन बाँकी छ। त्यस कारणले गर्दा हामी यहाँनिर पाउँदछौँ कि जसले चाहिँ विश्वास गर्छ अथवा हामी चाहिँ बिउ छर्नको लागि चाहिँ यहाँनिर अनि सहायता गर्नुहुन्छ। जब हामी एउटा अनि यसरी चाहिँ परमेश्वरको राज्यलाई अनि बढाउँदै जाने क्रममा परमेश्वरको राज्यलाई चाहिँ राज्यको विषयमा हामी बुझाउँदै गर्दाखेरि हामीलाई परमेश्वरले चाहिँ सहायता गर्नुहुन्छ। आजको वचनले हामीलाई यही दिनुभएको छ कि परमेश्वरको वचनको बिउलाई हामीले छरे पनि बढाउने काम, हाम्रो आत्मिक जीवन बढाउने काम चाहिँ परमेश्वरले नै गर्नुहुन्छ। हाम्रो जबरजस्तीले अथवा हामी कसैले अरूको जबरजस्तीले हाम्रो आत्मिक जीवन चाहिँ वृद्धि हुन सक्दैन। मानिसको हस्तक्षेपले परमेश्वरको वचन अथवा परमेश्वरको वचनमा हामी जिउन सक्दैनौँ, किनभने हामी चाहिँ बढ्न सक्दैनौँ। है, परमेश्वरले नै जब हाम्रो काम चाहिँ अनि बिउ छर्ने मात्रै हो है, अन्त बढाउने काम, फल फलाउने काम चाहिँ, फसल दिने काम चाहिँ परमेश्वर आफैले गर्नुहुन्छ। परमेश्वर आफैले चाहिँ आफ्नो बिउको रक्षा गर्नुहुन्छ भन्ने कुराहरू आज हामी आजको वचनबाट चाहिँ हामी पाउन सक्दछौँ।